छरछिमेकी। कहिले यता कहिले उता कुरा काट्दै हिँड्ने, सही बाटोमा हिँड्नेलाई अन्तैतिर मोड्ने मोड्ने मोड्ने। उल्टो सुल्टो कुरा गरी छरछिमेकलाई डाँट्ने, गर्छु भनी राम्रो काम, गर्छु भनी राम्रो काम, जहिले पनि जहिले पनि जहिले पनि टार्ने, जहिले पनि टार्ने, जहिले पनि टार्ने। आँखाभरि झल्किने आफ्नै गाउँ घर, बिरानो ठाउँमा दुःख बढ्ने को छ र, को छ र, को छ र। मिलिजुली बस्ने गर्थ्यौँ आफ्नै छरछिमेकमा, सम्झिएर दुःख पोख्छु, सम्झिएर दुःख पोख्छु, अहिले परदेशमा, अहिले परदेशमा, अहिले परदेशमा। छरछिमेकी छरछिमेकी आयो, हो आयो, आयो छरछिमेकी।
ए यो गाई बेचेपछि साह्रै नमजा लाग्यो। गाई हुन्थ्यो र यो गुदले गनाएर घरै मग मग बासना आउँथ्यो। यो गाई बेचेपछि विरक्त लाएर खै अब के गरौँ के गरौँ जस्तो पो भयो मलाई। अब जताततै ऋणै ऋण भयो। सबभन्दा ठुलो थैली चाहिँ त्यो बेलौतीको हो। यसपालिको तिज कटेर उ त बाँचेलो जस्तो छैन। सबै साहुले दिनै पछि फोन गर्छन्, कोही के गर्छन्, कुरा गर्न पाएको छैन, सकिहाल्यो। अब कस्तो गाह्रो भयो त। अब पैसा माग्न आइहाल्यो बेलौती, आफूलाई पैसा उल्टै चाहिएको छ। अब यसो यताउता गरेर पनि फेरि 1-2 लाख फुस्कायो भनेदेखि त यसो एक वर्ष जति चल्दो होला।
अब लाग्छ त।
के गर्ने होला त हे?
चनौटी दाइ किन लगलग काम्नु भएको?
गाह्रो भयो बेलौती, गाह्रो भयो, लास्टै गाह्रो भयो। जिउ पनि कटर खान्छ, लास्टै गाह्रो भयो।
यसो तागतिलो चिजहरू फलफुलहरू खानु, आराम लिनु, बस्नु। लहेर ढोका पनि बन्द छ, गाई पनि बेच्नु भएछ। तपाईँको पारा के हो?
असाध्यै गाह्रो भएर यो गाई पनि बेचेँ, उतापट्टि घर जग्गा ठ्याक्कै मिलाएँ, पास गर्न मात्रै बाँकी छ। अब 3 लाख रुपियाँ भए ठ्याक्कै पास हुन्थ्यो। यतापट्टि मलाई हैजाले भेटे जस्तो भयो, लास्टै गाह्रो भयो, बाँच्ने जस्तो छ।
जग्गा चाहिँ अनि कहाँ किन्नुभयो?
जग्गा एकदम एकदम त्यो कालो रोड भएको ठाउँमा, महँगै ठाउँमा किनेको छ बेलाउती हेर। अब म मरेँ भने पनि केही छैन, त्यो घरमा जग्गा तिम्रै नाममा हुन्छ। मलाई यतिखेर चाहिँ 2-3 लाख रुपियाँ पैसा सहयोग गर्नु पऱ्यो बेलाउती।
2 लाख लगेको 2-2 वर्ष भइसक्यो। मोराले त फेरि 3 लाखको कुरा गर्छ, फेरि मलाई त फसाउँछ क्या हो? होइन चनौटी दाई, पैसा चाहिँ तपाईँलाई कहिलेसम्म चाहिने?
पैसा चाहिँ भयो भने भरे धेरै गर्दै कस्तो गाह्रो भइरहेको क्या।
ठिकै छ, म त्यहाँ पैसा उठाउने ठाउँमा म फोन गर्छु। फोन गरेर पैसा उठ्ला जस्तो भयो भने तपाईँलाई म खबर गर्छु ल।
ल ल छिटै गर है, पैसा छिटो गर, पर यसो पास गरेर आइहाल्छु।
हुन्छ, हस् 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 हस्।
ल अब यसो के खलखल पैसा नआए गाह्रो भयो भनेको पैसा झरेर फ्याट्टै फेरि 3 लाख रुपियाँ झऱ्यो। अब पैसा कमाउनु दुःख गर्ने होइन, यो दिमागलाई होइन, यो दिमाग लगाएपछि पैसा फ्याट्टै कमिन्छ। अब यत्रो टिक लगाएर सबै काम गरियो, पैसा पनि लगभग हुने भयो। तर साँच्चै बिहा गर्ने भन्ने केटी त छैन त। केटी चाहिँ को खोज्ने होला त? यसो हेर्न जानु पऱ्यो, कुन चाहिँ भेटिन्छ।
होइन, के को हतार हो यो? कता हुन् यतिखेर?
ओहो, अनि राजा कता? अब यहाँ सुन त, अब यहाँ सुन त, अब पर्सि अर्को हप्ता मेरो बिहा हुँदैछ, त्यो डाँडाको मन्दिर हुने हो, जसरी पनि मेरो बिहामा आउनु पऱ्यो है।
म त यसो बजारतिर जान लाग्यो।
अनि एउटा कुरो, भात चाहिँ घरबाटै खाएर आउने नि, मसँग पैसा छैन। यो कुरो बुझ्नु ल।
बोजू बोलाउने रे, भात घरमा खाएर आउने। होइन है जौनेर भाइ, बिहे चाहिँ कसरी हुने फेरि?
त्यो त मलाई के थाहा,
खै भात पनि घरैमा खाएर आउनु भन्छ, जन्ती जाने हो कि मलाई पनि जाने हो, केटी पनि फिक्स छैन रे। खै के हो के हो मलाई पनि थाहा भएन।
आयो छरछिमेकी।
होइन एउटा कुचो लिएर आउनु पर्ने रहेछ, यो त मरै आउनु मान्दैन। कन्दमूलले औषधिले ज्यान लाने रहेछ। यसो दुखे कम हुन्छ कि भनेर ल्याएको चिजले आफैलाई।
ओहो दार्शनिक बा नमस्ते। होइन के भयो आए गरेर बस्नु भएको छ त?
नमस्कार भाइ, एकपट्टिको यो फुस्क्यो कि क्या अब हेर्दै हेर्दै अब
अनि यहाँ खन्नु पनि भएछ त, के को लागि खन्नु भयो यो?
त्यो चाहिँ विषय मास्टर बसेर कुरा गरौँ न भाइ।
ओहो के गाह्रै पऱ्यो क्या तपाईँलाई? ल
यो एकपट्टिको झऱ्यो कि क्या हो चाहिँ खेल्नु पर्छ तिमीले पहिला। आए यो यसले ठ्याक्कै काम बसौँ बसौँ।
ल ल यतै बसौँ ल बसौँ ल।
आए यो हेरेर
के भएछ? खासै केही भएको छैन जस्तो छ, यसो मुभ सुभ लगाएर ठिक पार्नुपर्छ बा। ल
के हो ठाउँको ठाउँ त भएको अलिअलि
अनि के गर्नुभएको थियो त्यहाँ यस्तो हुने गरेर?
यहाँ थियो त्यो कुरो चाहिँ अहिले गोप्य नै राख्नुपर्छ कि। आए कहाँबाट आयो?
कहाँबाट हुनु र दार्शनिक बा? म कार्यालयदेखि घर जाँदै थिएँ, बाटोमा त्यो राहुल दाई भेटेँ मैले। त्यो चनौटेले त बिहे पो गर्दैछ अरे त।
अनि त्यस्तो बुढोमा आउने केटी चाहिँ को रहेछ है भनेर चाहिँ
खै केटी को हो त्यो पनि भनेन मलाई।
त्यो पनि भनेन। कस्तो कुजातै निक्ल्यो यो हाम्रो गाउँको चाहिँ। एउटा मात्रै हो र, जेठी माइली साइली काइली योसँग त चारवटा हुन्छ, एउटै टिकेको छैन। यसलाई त सोच्नेहरूले नै सक्लान् जस्तो लाग्छ मलाई त।
भरपर्दो केटी ल्याएर घरजम गरेर बस्यो भने त ठिकै हो, बुढेसकालमा यसो तातो भात पकाइदिन्थ्यो। फेरि त्यो त अहिलेको केटीहरूको भर छैन क्या, तपाईँको 2-3 महिना यसो हेर्छन्, श्री सम्पत्ति भए जति टाकटुक लिएर गइदिन्छन्। के डिभोर्स मागेर फेरि दुनियाँ तपाईँको अब अहिले त के हो के हो कानुन पनि म आफैलाई पनि थाहा छैन। डिभोर्स मागिहाल्छ, आधा पैसा सम्पत्ति सबै खाइदिइहाल्छ, फेरि बुढो एक्लै भयो भने त टेन्सन हुन्छ। त्यही कारणले यसो बुझेर अब यसो मिल्ने खालको रहेछ भने चाहिँ घरजम गराइदिउँ, होइन भने सम्झाउनु पर्ला।
तनाव हुन्छ। केटी को हुनुपर्छ कि त्यो बेलाउती त होइन कतै?
त्यही त थाहा भएन, त्यो राहुल दाईलाई सोधेको केटी को रहेछ त बिहे गर्ने भनेको थाहा छैन भनिदियो फेरि मलाई।
त्यो पक्कै नि बेलाउती हुनुपर्छ। ठिक छ, बेलाउती रहेछ भने झन् राम्रो हुन्छ। अलिक पैसा सैसा नि भएको नि छेउ होइन, सबै सम्हाल्न नि सक्ने। अब त्यो बुढेसकाल मर्ने बेलामा, पितृ हुने बेलामा अब बिहे गर्न लागेछ, अब सपोर्ट नगऱ्यो भने त्यो सम्पत्ति कसले खाइदिने, पछि गाउँले गाउँलेको छरछिमेकी टछार मछार हुनसक्छ।
त्यो ठिकै हो। अब यसो गरौँ न, एकचोटि चनौटेलाई भेटेर सल्लाह गरौँ कि क्या हो, को चाहिँ केटी बिहे गर्न लागेछ त्यसले।
अब के गरी हुन्छ, तिमी म गएर अब को केटी हो त्यो बुझौँ। तिनीहरूको बिहे भइसकेपछि त्यो नानीलाई चाहिँ अलि राम्रोसँग सम्झाएर तिनीहरूको अलिक मजबुतै फ्यामिली बनाइदिनुपर्छ।
त्यो त ठिकै छ, हुन्छ त्यस्तै गर्नु पर्ला।
हुन्छ हुन्छ हुन्छ। अब हामी नि धेरै बेर किन गफ गर्ने, अब हामी नि लागौँ त, पानी नि पर्ला जस्तो छ मौसम।
हुन्छ हुन्छ, रात पनि पऱ्यो, पानी नि यसो पर्ला जस्तो छ, लागौँ हामी अब।
हुन्छ हुन्छ हुन्छ।
ल ल जाउँ भाइ, ल दुखेछ पनि, ल अब लाग्यो ल।
अब धेरै बस्नु होइन, मेरो यहाँ धेरै दुख्छ। ल बिस्तारै बिस्तारै बस्नु।
आयो छरछिमेकी।
ओहो चनौटेजी, बस्नु यहाँ पिर्कामा बस्नु। मैले टिकटक बनाउनु लागेको, मान्छे नपाएर मैले टिकटकै बनाएको छैन। एउटा टिकटक बनाउन है।
हुन्छ बा,
ल तपाईँले चाहिँ यसमा राजेश हमालको डाइलग बोल्नु पर्यो है त।
हुन्छ बा, हुन्छ। साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। कस्तो कस्तो आयो बाबा,
छ्या राम्रै आएन।
कस्तो राम्रो आएन? अब यसो गरौँ न, टिकटक बन्द गरौँ। अब सबभन्दा मलाई एउटा सानो समस्या परेको कुरो के हो भने नि, अब काठमाडौँमा सिधै गाडी मोटर चल्ने ठाउँमा मैले ठ्याक्कै 10 रोपानीमा भरेरी फैलिएको जग्गामा 4 कोठाको घर बनाएको छु। अब त्यो सम्हालिदिने मान्छे कोही नभएर एकदमै टेन्सन परिरह, त्यही भएर विरक्त लाएर यसो गाउँ डुल्दै पो हिँडेको त म त। एकदम गाह्रो भयो मलाई, के गर्ने
अब मलाई पनि सम्पत्ति चाहिएको, यो मान्छेसँग त सम्पत्ति टन्नै रहेछ, धेरै बाँच्यो भने 4-5 वर्ष बाँच्ला, यो मान्छेलाई त हातमा लिनै पर्छ, हातमा लि केटी लि।
होइन। ओहो दुःख होला नानीलाई। अब एक हो त्यसरी नटोलाउ न। अब मैले के कुरा गरेको थिएँ, तिमी त पुरा टोलाउन पो लाग्यो त नि।
अनि तपाईँको घरमा तपाईँलाई सहारा दिने मान्छे चाहिँ अरू कोही छैनन्?
कोही छैन, एउटा गाई थियो त्यही पनि बेच्दिएँ, अहिले त कोही पनि छैन। त्यही भएर पो यसो कुरा गरौँ भनेको।
अनि मैले त कुरा अलि बुझिनँ नि, हजुरलाई कुन साइडबाट सपोर्ट गर्नु पर्यो नि मैले?
अब मलाई चाहिँ अहिले अगाडिकै साइडबाट सपोर्ट चाहिरहेको छ। अब पछि जुन जुन साइडबाट सपोर्ट चाहियो नि तिमीले दिनु पऱ्यो क्या मलाई चाहिँ।
त्यस्तो भन्नुहुन्छ भने ठिकै छ नि त, म किन त्यस्तो कुरामा पछि हट्ने, अहिले घरमा बहिनी पनि छैन, बरु भन्नु न के गर्नु पर्यो।
अब मेरो त कोही छैन क्या, त्यही भएर तिमीले मलाई सपोर्ट गर्नु पऱ्यो। अब मेरो त्यत्रो सबै श्री सम्पत्तिको तिमीलाई त म महारानी बनाउँछु, टेन्सन गर्नु परेन।
एउटा कुरा सुन्नुहोस् न, यो कुरा चाहिँ बाहिर हल्ला नहोस् है, फेरि हामी छरछिमेकीलाई सरप्राइज दिनुपर्छ।
तिमीले सही कुरो भन्यौ, छर छिमेकीले त सर्प पराई चाहिँ दिनुपर्छ। अनि एउटा कुरो, त्यो दार्शनिक, त्यो वडा अध्यक्ष, तिनीहरू त बाँदरकै टाइपका छन्, आफ्नो घर नि नबनाउने, अर्काको नि भत्काउने। त्यही भएर उनीहरूले कुरा गर्दै नगर्ने।
ए त्यस्तो पो हो, ल ल भइहाल्छ नि।
आहै मिठो तिम्रो मुस्कानैमा,
मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा।
लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी है।
ओहो राम्रो। ए होसमा कस्तो, म त बेहोसै भइछु भनेको अहिले।
बिहोस नहुनु न, अहिले नै बिहे गर्न बाँकी नै छ।
ए साँच्चै बेहोस अहिले हुने होइन नि त, होइन? बिहे भएपछि बेहोस हुने गरेर कस्तो बुद्धु मान्छे पऱ्यो भने म फेरि।
आउनु न एउटा सेल्फी खिचौँ।
राम राम अपराध लाग्छ। यो कुन मोबाइल हो?
ओहो
यसले राम्रै आउँदैन क्या। अहिले म तिमीलाई अहिले एकदम चलेको त्यो आदि छ नि, जुठो हालेको स्याउ ठ्याक्क टाँसेको त्यो मोबाइल म किनिदिन्छु। यस्तो जा मोबाइल नचलाऊ क्या तिमी, यो कामै छैन। त्यही भएको कारणले गर्दाखेरि अब सबै कुरो मेरो जिम्मा भयो। अब तिमी त स्ट्यान्डर्ड हुनुपर्छ। भोलि मान्छेलाई हाम्रो जोरी यसो हेरेर गरेर थुक्ने बाधा गर्नु हुँदैन। हामी त धेरै राम्रो राम्रो प्रगति गर्नुपर्छ। अब त्यो साँच्चै हुन्छ नि, त्यो बिहे गरेपछि त के के लाउनुपर्छ, त्यो तिमीलाई चाहिने जति चाहिँ सबै तिमी किन। अब खर्च पुगेन भने बरु मलाई भन, म खर्चको व्यवस्था गरिदिइहाल्छु है। अब म चाहिँ यसो अलिअलि साथीहरूलाई अब यसो मलामी भन्दा, ओहो मलामी होइन, जन्ती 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 भन्दा जान्छु, यताउता गर्नु पऱ्यो है।
सामान किन्नु पर्ने, पैसा अलि नपुग होला कि जस्तो छ, यसो अलिअलि छोडिदिनुहुन्छ कि?
पैसा चाहियो? खै ओहो अहिले मैले ठ्याक्कै बोक्न बिर्सिन्छु, म भरेतिर है एउटा दुइटा बिटो फ्याट्टै फ्यालिदिउँला है। ल त्यही हो कुरा, म अहिले लाग्छु है बेबी, आफ्नो जीवनको राम्रो ख्याल गर।
हजुर पनि आफ्नो जिउको राम्रो केयर गर्नु है।
ल ल अब अहिले म ख्याल गर्दै गर्छु, अब पछि तिमीले गरिदिइहाल्छौ के भयो। ल आइ आइ कस्तो गाह्रो भयो।